शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रममा बोल्दै अब घर घरमा ग्यासको पाइपलाइन विस्तार गर्ने बताइरहँदा काठमाडौँ चाबेलस्थित एक होटलमा सरोज बस्नेत खाना बनाउने साँगुरो किचनमा दाउरा चिरिरहेका थिए।
हाम्रो दाउरा चाहिँ यहीँ राख्छौँ होइन, अनि चिर्नाले यहाँ चाहिँ नि खानाहरू पकाउने यहीँ हो, भित्रै हो। हाम्रो भयो झन्डै 3 महिना जति, नाकाबन्दी भएदेखि नै हो।
भारतको अघोषित नाकाबन्दी र मधेसमा जारी आन्दोलनका कारण ठप्प भएको वीरगञ्ज नाका बाहेक अन्य नाकाबाट खाना पकाउने ग्यास लगायतका इन्धनको आयात परिमाण बढिरहेको छ। तर इन्धनमा भइरहेको कालोबजारीका कारण सरोज बस्नेत जस्तै अन्य साना व्यवसायी एवं सर्वसाधारणले सहज रूपमा ग्यास नपाउँदा महँगो दाउरा बाल्न विवश हुनु परेको छ।
दाउरामा धेरै गाह्रो छ नि तपाईँको, दाउरामा धेरै महँगो पर्छ, महँगो पर्छ नि। 25 रुपियाँ किलोको दाउराले तपाईँको दिनमा 10 किलो बाल्यो भने अब 200 गयो होइन, 250। अब मट्टीतेल डिजेल अब यो ग्यासमा त्यति जाँदैन नि, दाउरा महँगो पर्छ।
तपाईँको यस्तो छ, दाउरा केजीको हामीले 25मा ल्याउँछौँ। जस्तै अब 450को ग्यास ल्यायो भने 3 बोरा मैदा पाक्थ्यो भने अहिले लगभग हामीले 2000को दाउरा ल्यायो भने एक बोरा दुनोट के मैदा पनि दुनोट पाक्दैन।
सबै कामकाजको माया मारेर रित्तो सिलिन्डर बोकेर लाइन बसेका सर्वसाधारण यतिबेला सरकारको उदासीनता देखेर दिक्क भएका छन्।
यस्तै अब सरकारले के गरिरहेको हो, के भन्नु खोज्या हो, के पनि बुझेन हामीले। अब मट्टीतेल लिटरको 200 रे, दाउरा किलोको 35 रुपियाँ रे। यसो गरेर कसरी जीविका चलाउने? 15-20 हजार भाडातिर 5-6 किलो मोमो बेच, त्यही पनि भित्र, बाहिर भए पनि एउटा कुरो, अर्का घरमा बस्नु दिन्छ कि दिँदैन, यस्तो जबरजस्ती आगो बालेर अर्का घरमा के काम गरेर खाने हामी?
लगभग 4 महिना पुग्न आँट्यो हामीले दाउराले यो चुलो बाल्न थालेको। अब समस्या त समस्या हुन्छ, तपाईँको धुवाँ आएर आँखा पोल्ने, अलिक राप आउने, तर मुस्किल भएपछि केही उपाय त निकाल्नै पर्यो, त्यही हो।
यसरी 4 महिनादेखि ग्यास नपाएर दाउरा बालिरहेका सर्वसाधारण सोधिरहेका छन्, सरकार जनतालाई पीडा दिएर किन रमिता हेरिरहेको छ?
अब अहिले हामी एकदमै पीडामा छौँ। यसमा चाहिँ सरकार एकदम गम्भीर हुनुपर्यो। यो चाहिँ अरू विदेशीले भन्दा पनि म आफ्नो नेपालको सरकारलाई नै दोष दिन चाहन्छु, किनभने सरकार जिम्मेवार भयो भने यो सरकारले चाहेको खण्डमा यो तुरन्त हल हुन सक्छ। किनभने सरकार जनताको चिन्ता, जनताको दुःख, जनताको मर्कामा सरकारले बुझिदिएन भने त्यो जनताको सरकार हुनै सक्दैन। किनभने जनताको सरकार यदि हुने हो भने उसले जनताप्रति वफादार भएर, जिम्मेवार भएर उसले आफ्नो निरन्तर काम गर्नुपर्ने हुन्छ। यसरी जनताको दुःख पीडामा ऊ जिम्मेवार भएन भने ऊ नेपालको जनताको लागि चाहिँ उसले कुनै पनि किसिमको भलो चिताउने खालको सरकार मैले देखिनँ।
प्रधानमन्त्रीले हावाबाट बिजुली निकालेर तुरुन्तै लोडसेडिङ अन्त्य गर्ने, घर घरमा ग्यासको पाइपलाइन पुर्याइदिने जस्ता तत्काल सम्भव नहुने सपना देखाइरहेका बेला राजधानीवासी भने साँझ बिहान खाना पकाउन दाउरा पनि नपाइने हो कि भन्ने चिन्तामा देखिन्छन्। सरकारले विद्यमान समस्या समाधान नगरी तत्काल सम्भव नै नहुने हावादारी कुरा गरेर आफूहरूको पीडामाथि नुनचुक छर्ने काम गरेको गुनासो गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।